दुईवटा एक्सेप्सनल ग्रेडियन्टको बिचमा कम्तीमा 100 मिटर बराबरको लिमिटिङ अथवा फ्ल्याट त्योभन्दा सम्म प्रकारको बाटो बनाउनु पर्छ। कन्टिन्युस उकालो भयो भने चाहिँ मालवाहक गाडीले गाडी चल्न सक्दैन, ट्राभल गर्न सक्दैन भन्न खोज्यो। अर्को 4 नम्बरमा minimum gradient. The gradient provided at least to drain of the rainfall is known as minimum gradient. आकाशबाट परेको पानीलाई साइड लगाउनको लागि भए पनि कम्तीमा प्रोभाइड गर्ने ग्रेडियन्ट भनेको मिनिमम ग्रेडियन्ट हो। The minimum longitudinal gradient provide for drainage purpose 0.5%. आकाशबाट परेको पानीलाई साइड लगाउनको लागि भए पनि कम्तीमा ड्रेनेज पर्पजको लागि कति प्रोभाइड गर्नुपर्छ भन्यो भने चाहिँ 0.5% प्रोभाइड गर्नुपर्छ। यदि टाइप्स अफ ग्रेडियन्ट भन्यो भने यसको एन्सर यहीँ गएर सकिन्छ। टाइप्स अफ ग्रेडियन्टमा एउटा फ्लोटिङ ग्रेडियन्ट भन्ने हुन्छ, हेर्नुहोस्, एउटा फ्लोटिङ ग्रेडियन्ट भन्ने हुन्छ। यो स्पेसल प्रकारको ग्रेडियन्ट हो। टाइप्स अफ ग्रेडियन्टमा हामीले लेखेनौँ, स्पेसल प्रकारको यसको डेफिनेसन चाहिँ इक्जाममा सोधेको छ, इम्पोर्टेन्ट छ। The gradient that does not require extra tractive effort for the operation of vehicle is known as floating gradient. Exam सोध्यो, floating gradient occurs in summit curve. कहाँ आउँछ भन्दा समिट कर्भ। लेख्नुहोस् त यो। अर्को फ्लोटिङ ग्रेडियन्ट भनेर छ। The gradient that does not require extra tractive effort for the operation of vehicle is known as floating gradient. यो ट्र्याक्टिभ इफोर्ट भन्ने नयाँ शब्द आयो। कुनै पनि सवारी साधनलाई गतिशील बनाउनको लागि दिइने इफोर्ट भनेको ट्र्याक्टिभ इफोर्ट हो। कुनै पनि सवारी साधनलाई गतिशील बनाउनको लागि दिइने इफोर्ट भनेको ट्र्याक्टिभ इफोर्ट। साइकल चलाउँदा जुन हामी पेडल हान्छौँ नि, साइकल चलाउँदा हामीले हान्ने पेडल भनेको ट्र्याक्टिभ इफोर्ट हो। साइकल चलाउँदा हामीले हान्ने पेडल। मोटरसाइकल चलाउँदा जुन एसिलेटर बटार्छौँ त्यो एसिलेटर भनेको ट्र्याक्टिभ इफोर्ट हो। गाडी चलाउँदा जुन खुट्टाको साइड लेफ्ट साइड राइट साइडमा जुन एसिलेटर हुन्छ त्यो दाब्छौँ, त्यो एसिलेटर भनेको ट्र्याक्टिभ इफोर्ट। कुनै पनि एक्स्ट्रा ट्र्याक्टिभ इफोर्ट बिना सवारी साधनलाई चलाउन मिल्ने प्रकारको बाटोको ग्रेडियन्टलाई फ्लोटिङ ग्रेडियन्ट भनिन्छ। Floating gradient occurs in summit curve. कहाँ आउँछ भन्दा समिट कर्भमा आउँछ। फ्लोटिङ ग्रेडियन्ट कहाँ हुन्छ भन्यो भने समिट कर्भको चुचुरोमा आउँछ। यस्तो कन्डिसनमा जस्तै यो बाटो छ, यो पोइन्टमा हेर्नुहोस्, यो पोइन्टमा साइकल लिएर चलाउने बेला साइकलको पेडल नहानेर पनि साइकल चल्न सक्छ। मोटरसाइकल चलाउँदा मोटरसाइकलको एक्सेलेटर नबटारेर पनि मोटरसाइकल चल्न सक्छ। यस्तो प्रकारको ग्रेडियन्ट भनेको फ्लोटिङ ग्रेडियन्ट, स्पेसल प्रकारको ग्रेडियन्ट। समिट कर्भ भनेको के हो भनेर हाम्रो साथी राजेशले समिट कर्भको बारेमा एक्सप्लेन गर्नु, अलि पछि फेरि आउँछ समिट कर्भको बारेमा। कर्भ ह्याभिङ कन्भेक्सिटी अपवर्ड, चुचुरो माथितर्फ भएको ग्रेडियन्ट कर्भ भने समिट कर्भ। यस्तो प्रकारको सेप भने समिट कर्भ। कन्भेक्सिटी अपवर्ड चुचुरो माथि छ भने समिट कर्भ। एउटा एसेन्डिङ ग्रेड र अर्को डिसेन्डिङ ग्रेड भेट हुँदा बन्ने कर्भ भने समिट कर्भ। अर्को भ्याली कर्भ भन्ने हुन्छ, डिसेन्डिङमा भएकोलाई भ्याली कर्भ। एउटा डिसेन्डिङ र अर्को एसेन्डिङ भेट हुन्छ भने यस्तो प्रकारको बेला चुचुरो कहाँ छ हेर्नुहोस् त, यसको लोएस्ट पोइन्ट, यो लोएस्ट पोइन्टबाट पास भएको छ, यो भने भ्याली कर्भ। यस्तो प्रकार जुन स्ट्रक्चरमा हगिङ र स्यागिङ भन्ने हुन्छ, यो हगिङ टाइपको कर्भ भने समिट कर्भ, यो स्यागिङ टाइपको कर्भ भने चाहिँ भ्याली कर्भ, यस्तो प्रकारको। यस पछाडि अब अर्को टपिक लेख्नुहोस्, सुपर एलिभेसन भनेर। Define super elevation, write the formula for it. Raising of outer edge of the pavement with respect to inner edge is known as super elevation. Super elevation. The main function of providing super elevation is to
Balance.
counteract the centrifugal force. यो पनि सोध्यो। Mathematically, A plus F equals to V square by 126.5 R. यो भन्नु र A plus F equals to V square by 127 R भन्नु एउटै हो। Where E equals to super elevation, यो पर्सेन्टेजमा यहाँसम्म लेख्नुहोस् त।
Six.
Rajesh, a road surface with slope होला, slope where vehicles move in constant speed does not require the use of power of brake. त्यही हो, पावर कुनै ट्र्याक्टिभ पावर फोर्स लाउनु पारेन भने ट्र्याक त्यही हो फ्लोटिङ ग्रेडियन्ट भनेको। आर चाहिँ ओह्रालो बाटोमा फ्लोटिङ ग्रेडियन्ट हुन्छ भन्ने मिल्छ कि मिल्दैन? कन्डिसन त्यही हो, स्पेसल नाम चाहिँ हुँदैन, कन्डिसन त्यही हो। जस्तै हेर्नु, ओह्रालोमा पनि त फेरि ट्राभल गर्न सक्छ, उकालो बाटो ओह्रालो आउने हुन सक्छ। समिट स्पेसल प्रकारको ग्रेडियन्ट हो क्या त्यो। समिट कर्वमा आउने स्पेसल प्रकारको ग्रेडियन्ट भएको नाम भने फ्लोटिङ ग्रेडियन्ट। त्यो कन्डिसन अरू कन्डिसनमा पनि हुन्छ। सिधै कन्टिन्युस ओह्रालो बाटोमा पनि अब गाडी नचलिहाल्छ नि होइन। Super elevation E equals to super elevation, F भने कोफिसिएन्ट अफ ल्याटरल फ्रिक्सन, यसको भ्यालु 0.15, भी भनेको डिजाइन स्पिड यो किलोमिटर पर आवरमा, आर भनेको रेडियस अफ कर्भ यो मिटरमा। For equilibrium condition F equals to 0. Therefore E equals to V square by 127 R. अर्को फर्मुला यो। For Mixed traffic condition speed is, यो मेरो ल्यापटपमा यो मोबाइल चार्ज सकेर तपाईँको मेसेज चाहिँ अब हेर्न पाइएन आज है, भोलि हेरौँला। कान्छी त्यो अर्को ल्यापटपमा जुम छ कि नै? अब ल्याउ त एकचोटि ल्यापटपहरूको। For mixed traffic condition, speed is designed for 75%. That is, speed is reduced by 25% equals to 0.75 V whole square by 127 R. यो म बस्ने टोलमा चाहिँ, घरमा भएको टोलमा यो आज ट्रान्सफर्मर उड्याएको कारणले गर्दा 4 बजीदेखि यहाँ बत्ती छैन। यो भएको ल्यापटपमा चार्ज चाहिँ सक्यो। तपाईँको मेसेज चाहिँ मैले यो आइप्याडबाट लेखेर पढाउने हो, मेसेज चाहिँ फेरि ल्यापटपबाट हेर्ने हो। ल्यापटपमा यो चार्ज सकेर अफ भयो है। तपाईँको मेसेज चाहिँ मैले आज पढ्न पाउँदैन, भोलि चाहिँ अरू भोलि हेरौँला मेसेज छ भने है। आज लेख्नुहोस्। यस पछाडि define super elevation, write the formula for it भनेर सोध्यो। इक्जाममा सोधेको क्वेसन पनि हो, इक्जाममा यो सोधेको क्वेसन पनि हो। सुपर एलिभेसन डेफिनेसन लेख्नुहोस्, फर्मुला पनि लेख्नुहोस् भनेर। रेजिङ अफ के भन्यो भन्दा raising of outer edge of the pavement with respect to inner edge is known as super elevation. Inner एजको तुलनामा आउटर एजलाई रेज गर्ने, उठाउने, ढल्काउने भनेको सुपर एलिभेसन। सुपर एलिभेसन भनेको के हो त भन्दा यस्तो भयो, हेर्नुहोस् यो फिगरमा यो भनेको इनर एज, इनर कर्भ भयो। रातो लाइनलाई हेर्नुहोस्, यो रातो लाइन, यो कर्भ भने इनर कर्भ, यो कर्भ भने outer curve. Inner edge, outer edge, inner एजको तुलनामा आउटर एजलाई रेज गर्ने, उठाउने, ढल्काउने भनेको सुपर एलिभेसन। क्याम्बर भनेको बाटोको दुवै साइड, सुपर एलिभेसन भनेको बाटोको एउटा साइडमा मात्रै प्रोभाइड गरिन्छ। इनर एजको तुलनामा आउटर एजलाई रेज गर्ने, उठाउने, ढल्काउने, यही भने हो। Raising of outer edge of the pavement with respect to inner edge is known as super elevation. Inner एजको तुलनामा आउटर एजलाई रेज गर्ने, उठाउने, ढल्काउने भनेको super elevation. The main objective function of providing super elevation is to counteract the centrifugal force. Super elevation provide गर्नुको मेन उद्देश्य भनेको सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टरएक्ट गर्ने हो। यो सेन्ट्रिफ्युगल फोर्स भनेको कस्तो प्रकारको कन्डिसन हुन्छ भन्दा यो फिगर हेर्नुहोस् न, यो फिगरमा एउटा हायर डिजाइन स्पिडमा गाडी चलिरहेको छ, यो गाडी टर्निङमा चाहिँ आइरहेको छ, कि त यो गाडी सिधा गएर ठोकिने टेन्डेन्सी हुन्छ कि भनेको भित्रतर्फ पल्टिने टेन्डेन्सी हायर हुन्छ। किन यस्तो प्रकारको हुन्छ भन्दा सधैँभरि सेन्टर अफ ग्राभिटीले आफूतिर तानिरहेको हुन्छ, यसलाई भनिन्छ सेन्ट्रिपिटल फोर्स। यो सेन्ट्रिपिटल फोर्स भनेको सेन्टर अट्र्याक्टिङ फोर्स, यो भनेको सेन्टर अट्र्याक्टिङ फोर्स, सेन्टरतर्फ तान्ने फोर्स भनेको सेन्ट्रिपिटल फोर्स। यसको जस्ट अपोजिटमा आउने फोर्स भनेको सेन्ट्रिफ्युगल फोर्स हो। यो पी भनेको सेन्ट्रिफ्युगल फोर्स, यो भनेको सेन्ट्रिफ्युगल फोर्स। ए लेख्यो। The main function भनेकै to counteract the super elevation. यो दुई तिनचोटि इक्जाममा सोधिसक्यो। म्याथमेटिकली यसको derived formula E plus F equals to V square by 126.5 R हुन्छ। यो फर्मुला भन्नु र अर्को राइट साइडको फर्मुला एउटै हो। 126.5लाई राउन्ड अप गर्दा 127 भएको, अरू सबै सेम छ। E plus F equals to V square by 127 R, जहाँ ई भनेको यो सुपर एलिभेसन, यो पर्सेन्टेजमा हुन्छ, यसको म्याक्सिमम भ्यालु कति, मिनिमम भ्यालु कति एकैछिनमा आउँछ। एफ भनेको coefficient of lateral friction, coefficient of lateral फ्रिक्सनको value Indian code र नेपाली कोड अनुसार यसको भ्यालु 0.15 हुन्छ। भी भनेको डिजाइन स्पिड, यो किलोमिटर पर आवरमा, आर भनेको रेडियस अफ कर्भ, यो मिटरमा हुन्छ। For equilibrium condition F equals to 0, केही पनि भनेन भने यो फर्मुलामा हेर्ने। यदि इक्विलिब्रियम कन्डिसन भन्यो भने इक्विलिब्रियम कन्डिसन भनेको यस्तो प्रकारको कन्डिसन जहाँ एफको भ्यालु 0 हुन्छ।
इक्विलिब्रियम कन्डिसनमा एफको भ्यालु जिरो हुन्छ। माथिको फर्मुलामा, यो माथिको फर्मुलामा एफको ठाउँमा जिरो, यदि एफको ठाउँमा जिरो राख्ने के हुन्छ? एफको ठाउँमा जिरो राखेपछि, ओहो यो सेभ थिएन यसलाई, त्यो फर्मुलामा यस्तो फर्मुला छ हेर्नुहोस् त, यहाँ फर्मुलामा E plus F equals to V square by 127 R फर्मुलामा for equilibrium condition, for equilibrium condition, equilibrium कन्डिसनमा F को भ्यालु जिरो हुन्छ। यो फर्मुलामा एफ को भ्यालु जिरो राखियो हुन्छ E equals to V square by 127 R हुन्छ। यो फर्मुलामा इक्विलिब्रियम कन्डिसनको फर्मुला यो, यदि एफको ठाउँमा जिरो राखेपछि। अर्को for mixed traffic condition, for mixed traffic condition speed is designed for 75% or speed is reduced by 25%. That is E equals to 0.75 V को whole square by 127 R equals to V square by 225 R. अरू कन्डिसन हेर्नुहोस् त, के कन्डिसन भन्यो भन्दा E plus F equals to V square by 127 R हुन्छ अघिको फर्मुलामा। अर्को इक्विलिब्रियम कन्डिसनमा फर इक्विलिब्रियम कन्डिसन एफ को भ्यालु जिरो हुन्छ। इक्विलिब्रियम कन्डिसन भनेको यस्तो प्रकारको कन्डिसन जहाँ एफ को भ्यालु जिरो हुन्छ। माथिको फर्मुलामा एफ को ठाउँमा जिरो राखियो हुन्छ, यो फर्मुलामा एफ को ठाउँमा जिरो राख्ने बित्तिकै E equals to V square by 127 R हुन्छ। केही पनि भनेन भने सुरुको यो फर्मुला, इक्विलिब्रियम कन्डिसन भन्यो भने यो फर्मुला। अर्को मिक्स ट्राफिक कन्डिसन भन्ने हुन्छ। For mix traffic condition speed is design for 75%। Mix traffic condition भनेको नेपालको राष्ट्रिय राजमार्ग, इन्डियाको राष्ट्रिय राजमार्गहरू भनेका mix traffic condition. Mix traffic कन्डिसनमा स्पिडलाई 75%मा डिजाइन गरिन्छ। यो भन्नु र speed is reduce by 25% भन्ने एउटै हो। स्पिडलाई 75%मा डिजाइन गरिन्छ भन्नु र स्पिडलाई 25%ले घटाइन्छ भन्ने एउटै हो। माथि फिगर छ नि यो फर्मुला, यो फर्मुला भी भन्नु र वान भी भन्ने त एउटै हो। भी स्क्वायर 127 आर भन्नु र वान भी स्क्वायर भन्ने त एउटै हो। वानलाई 25%ले घटाउनुहोस्, वानमा 25%ले घटाउने भन्नु र 75%मा डिजाइन गर्ने भनेर त एउटै हो नि, होइन र? वानको ठाउँमा 0.75 राख्नुहोस्, वानको ठाउँमा 0.75, अरू सबै सेम छ। यति गर्दा कति आउँछ? ई भनेको भी स्क्वायर बाई 225 are हुन्छ। मिक्स ट्राफिक कन्डिसन भन्यो भने 25%ले घटाउने अथवा 75%मा डिजाइन गर्ने, यस्तो प्रकारको कन्डिसन हुन्छ। यदि यही कन्डिसन स्पिड मिटर पर सेकेन्डमा राख्ने हो भने, if speed is in meter per second, meter per सेकेन्डमा छ भने then E plus F equals to V square by GR हुन्छ, वेयर भी भनेको स्पिड इन मिटर पर सेकेन्डमा हुन्छ, जी भनेको acceleration due to gravity 9.81 meter per second square, Tentatively 10 meter per second square. लेख्नुहोस् त। If speed is in meter per second, यदि स्पिड मिटर पर सेकेन्डमा हुन्छ भने यस्तो बेला हाम्रो फर्मुला भने E plus F equals to V square by GR हाम्रो फर्मुला हो। जहाँ सानो भी भनेको स्पिड मिटर पर सेकेन्डमा हुन्छ, जी भनेको acceleration due to gravity, universal truth value 9.81 meter per second square, tentatively 10 meter per second square हुन्छ। यसरी चाहिँ निकालिन्छ। यस पछाडि अर्को टपिक डिटर्मिनेसन अफ रेडियस भन्ने टपिक छ। Determination of radius of horizontal curve, E plus F equals to V square by 127 R हाम्रो फर्मुला हो। 127 R E plus F equals to V square हुन्छ। भनेपछि R भनेको कति हुने भयो त? V square by 127 E plus F। Radius केमा हुन्छ? मिटरमा। Determination of speed on horizontal curve, E plus F equals to V square by 127 R। V square भनेको 127 R E plus F। भनेपछि V भनेको रुट अन्डर 127 R E plus F। Speed केमा हुन्छ? किलोमिटर पर आवरमा। अर्को यस पछाडि determination of speed on horizontal curve भन्ने हाम्रो फर्मुला माथि हेर्नुहोस् त, यो डिटर्मिनेसन अफ रेडियस अफ horizontal कर्भमा हाम्रो formula E plus F equals to V square by 127 R हाम्रो फर्मुला हो। 127 R E plus F भने भी स्क्वायर हुन्छ, आर भनेको कति हुन्छ त? भी स्क्वायर बाई 127 E plus F हुन्छ। रेडियस युनिट केमा हुन्छ? मिटरमा हुन्छ। Determination of speed on horizontal कर्भमा हाम्रो formula E plus F equals to V square by 127 R हुन्छ। भी स्क्वायर भने 127 आर ई प्लस एफ हुन्छ। भी भनेको कति हुन्छ? भी स्क्वायर भने यति हुन्छ भने भी भनेको रुट अन्डर 127 R E plus F हुन्छ। यस युनिट केमा हुन्छ? किलोमिटर पर आवरमा हुन्छ। यस युनिट भनेको किलोमिटर पर आवरमा हुन्छ। यसरी निकाल्नु पर्यो। यो माथिको फर्मुला रेडियस हो, यो फर्मुला स्पिड पत्ता लगाउने फर्मुला। अब लेख्नुहोस् त, the maximum value of super elevation for plain rolling mountainous steep snow bound areas भन्यो भने 1/15 or 1 in 15 or 1 is to 15 or 0.067 अथवा 6.7 percentage। 3 डिजिटलाई 2 डिजिटमा राउन्ड अफ गर्दा 0.07।
यो भने 7%। The maximum value of super elevation for hill road not bound by snow अथवा हेयर पिन बेन्ड भन्यो भने यसको लागि 10%, यो भनेको 0.1। The minimum value of super elevation is equal to the camber of the road. यहाँसम्म लेख्नुहोस् त। यहाँसम्म लेख्नुहोस् त। अर्को के भयो भन्दा चाहिँ the maximum value of super elevation for plain terrain भने पनि यही हो, रोलिङ टेरेन भने पनि यही हो, माउन्टेनस टेरेन भने पनि यही हो, स्टिप टेरेन भने पनि यही हो, स्नो बाउन्ड एरियाज भने पनि यही हो, जे भने पनि एउटै हो। Plain, rolling, mountainous, steep, snow bound areas भनेको हिउँ पर्ने बाटो। अब हिउँ परेकै बाटोमा गाडी चलाउने भनेको चाहिँ होइन, जस्तै मुस्ताङको बाटोमा हिउँ पर्यो, मनाङ मुस्ताङ जाने बाटोमा, त्यस्तो प्रकारको बाटो भन्न खोजे। यसको लागि कति हुन्छ भन्दा 1/15 हुन्छ। 1/15 भन्नु र 1 in 15 भने एउटै हो, 1 in 15 भन्नु र 1:15 भनेको एउटै हो। 1/15लाई क्यालकुलेटरमा क्यालकुलेट गर्दा 0.067 हुन्छ। यो भने पर्सेन्टेजमा लाने हो भने इन्टु 100 मल्टिप्लाई गर्दा 6.7% हुन्छ। यो 3 डिजिटलाई राउन्ड अप गर्दा 2 डिजिटमा लाँदा 0.067लाई 2 डिजिटमा लाँदा 0.07 हुन्छ। यसलाई पर्सेन्टेजमा लाने हो भने इन्टु 100ले मल्टिप्लाई गर्दा 7% हुन्छ। इक्जाममा बारम्बार सोधिरहेको क्वेसन हो यो। भने मिनिमम, अर्को maximum, the maximum value of super elevation for hill road not bound by snow अथवा हेयर पिन बेन्ड भन्यो। Hill road not bound by snow, hill road भन्ने शब्द आउन बित्तिकै अथवा हेयर पिन बेन्ड घुम्तीवाला बाटो, पहाडमा अस्ति पनि कुरा आएको थियो हेयर पिन बेन्ड भने यस्तो प्रकारको यो घुम्तीवाला बाटो भनेको हेयर पिन बेन्ड। यो सबैको लागि माथिको कन्डिसन एउटा मात्रै अल्टर केस हिल रोड अथवा हेयर पिन बेन्ड भन्यो भने कति हुन्छ भन्दा 10% हुन्छ। 10% भने 0.1। The minimum value of super elevation is equal to the camber of the road. यो पनि इक्जाममा सोध्यो। यसको मिनिमम भ्यालु कति हुन्छ भन्दा आकाशबाट परेको पानीलाई साइड लगाउनुको लागि भए पनि कम्तीमा क्याम्बरसँग बराबर हुनैपर्छ। इक्जाममा टिक लगाएको सबै लोकसेवा आयोगमा सोधेको क्वेसन हो। यति यहाँ बोर्डमा देखिने यो सबै question all important, exam point of भ्यूबाट अब्जेक्टिभको लागि अल इम्पोर्टेन्ट। यो क्या सुपर एलिभेसनको इक्जाममा सोधेको क्वेसन विद्यार्थीलाई सबभन्दा बढी कन्फ्युजिङ क्वेसन एउटा यही हो। एउटा हाइवे इन्जिनियरिङको कन्फ्युजिङ क्वेसन मध्ये एउटा क्वेसन यही हो। कन्फ्युजिङ क्वेसन मध्ये एउटा के छ भन्दा The maximum value of super elevation, the maximum value of super elevation is 4%, 6%, 7%, 10%। यो क्वेसनमा 7% र 10% ले झुक्याउने क्वेसन हो। अर्को इक्जाममा सोधेको क्वेसन एउटा यो पनि हो। Raising of outer edge of the pavement with respect to inner edge is known as option A मा super elevation, B मा कान्ट, C मा banking, super elevation, cant, banking, D मा all of the above. ल लेख्नुहोस् त।
All of the above. Can't भन्छ सुपर banking 7%।
ल क्वेसनले के भन्यो भन्दा the maximum value of super elevation is भन्यो। सुपर एलिभेसनको म्याक्सिमम भ्यालु कति हुन्छ भनेर सोध्यो। यहाँ के छ भन्दा the maximum value of super elevation चाहिँ एउटा 7% पनि लेख्यो, the maximum value of super elevation 10% पनि छ, 7 पनि छ, 10 पनि छ। अनि 7 र 10 मा कुन ठुलो हो भन्दा 10 ठुलो, 7 र 10 मा 10 ठुलो। अनि यसको एन्सर फेरि 10% हुँदैन, फेरि 7% हुन्छ। त्यही भएर कन्फ्युजिङ भएको। किन यस्तो हुन्छ भन्दा एउटा मात्रै अल्टर केस, हिल रोड अथवा हेयरपिन बेन्ड भन्यो भने चाहिँ 10% हो, त्यो बाहेकको सबै कन्डिसनमा 7% हो। हिल रोड अथवा हेयरपिन बेन्ड भन्यो भने 10%, त्यो बाहेक सबै केसमा 7%। त्यही भएर म्याक्सिमम भ्यालु सुपर एलिभेसन भन्यो भने 7%। अरू इक्जाममा सोधेको question, raising of outer edge of the pavement with respect to inner edge is known as भनेर सोध्यो। सुपर एलिभेसन, कान्ट, ब्याङ्किङ। माथि भर्खर डेफिनेसन लेखेका थियौँ। Raising of outer edge of pavement with respect to inner edge भनेको के हो त भन्दा एक्ज्याक्ट एन्सर सुपर एलिभेसन हो। यसको एक्ज्याक्ट एन्सर भनेको सुपर एलिभेसन हो। अप्सन बीमा कान्ट, सीमा ब्याङ्किङ, डीमा अल अफ the above. यसको एक्ज्याक्ट एन्सर चाहिँ सुपर एलिभेसन नै हो। तर सुपर एलिभेसनको अर्को नाम भनेको कान्ट अथवा ब्याङ्किङ पनि हो। नर्मली हामी हाइवे इन्जिनियरिङमा सुपर एलिभेसन मात्रै भनिन्छ, ए रेलवे इन्जिनियरिङमा फेरि कान्ट मात्रै भनिन्छ। अब रेलवे इन्जिनियरिङ पढ्ने बेला त रेलवे इन्जिनियरिङमा कान्ट एक्सिस, कान्ट डिफिसियन्सी भनिन्छ, एउटै हो। सुपर एलिभेसन अथवा कान्ट अथवा ब्याङ्किङ भनेको एउटै हो। त्यसको एन्सर के हुन्छ? Option D all of the above हुन्छ। सुपर एलिभेसन, कान्ट, ब्याङ्किङ भनेको एउटै हो। त्यसको एन्सर भनेको option D all of the above हुन्छ। यसरी हेर्नु पर्यो। हामी आज क्लास यति नै गर्छौँ। अब भोलिको क्लासमा थप टपिकको बारेमा छलफल गर्छौँ। यदि आज क्लासमा स्क्रिनसट लिनुपर्ने छ भने स्क्रिनसट लिनुहोस्।